नेपालको संविधान संशोधनका लागि 2/3 बहुमतको आवश्यक पर्छ। संविधानले नै 2/3 बहुमतले संविधान संशोधन गर्न सक्ने प्रावधान राखेका बेला कांग्रेस र एमाले सत्ता सहकार्यको पूर्व सन्ध्यामा संविधान संशोधनको विषय प्रवेश गराएपछि माओवादी केन्द्रसहित केही दलहरू त्रसित बनेका छन्। माओवादी केन्द्रले संविधान संशोधनको औचित्य पुष्टि हुने गरी भन्दा पनि निरङ्कुशतातर्फ लैजाने र पश्चागमनलाई पछ्याउने गरी 2047को संविधान बिउताउने कोसिस भइरहेको दावी गरेको छ।
संसदमा बहस हुँदै जाला, तर हामीले भन्यौं ठिक ढङ्गले जनताका अधिकारहरूलाई सुदृढ गरेर समय अनुकूल परिवर्तन र संशोधन गर्दै जाने कुरामा माओवादी रिजिट हुँदैन। तर प्राप्त भएका उपलब्धिहरूका माथि हमला गर्ने, खोसिने, कटौती गर्ने, गिद्धे नजर लाउने भने त त्यसको सशक्त ढङ्गले प्रतिवाद हुन्छ।
यो गणतन्त्र चाहिँ कानुन बनाएर कार्यान्वयनको प्रक्रियामा छ। तपाईँहरूले हिजो पनि देख्नुभयो, हिजो मात्रै पनि एउटा कानुन 8 बजे हामीले पास गऱ्यौँ। यस्ता कानुनहरू पास गर्दै जानुपर्ने छ। यही व्यवस्था नै फेरि बेठिक भयो भनेर अहिले थाल्नु भनेको 47तिर देशलाई फर्काउनु कुन व्यवस्था त? यो व्यवस्था बेठिक भयो भने किन ल्याएको त यो व्यवस्था? त्यस कारणले यो व्यवस्थाका कमी कमजोरी छन् भनेदेखि त संचार अगाडि बढ्ने हो नि। यो व्यवस्थै बेठिक छ भन्ने होला, मलजल पुग्दैन र यसले। त्यस कारणले यो खास गरी समावेशी समानुपातिक पहुँच प्रतिनिधित्व सहितको यो प्रणालीलाई उल्टाउन खोज्नु पनि वास्तवमा चाहिँ पछाडि फर्किने कुरा भए केही पनि होइन।
माओवादी केन्द्रले जस्तै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि संविधान संशोधनको नाममा विभिन्न भ्रष्टाचार र अपराधलाई छिपाउने र मुलुकको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने गरी एमाले अध्यक्ष केपी ओलीले भस्मासुर प्रवृत्ति देखाएको आरोप लगाइरहेको छ।
आफ्नै बहुमत मात्रै होइन, 2/3 बहुमत भएको संसदलाई विघटन गर्ने काम भयो, जसले गर्दाखेरि नेपालको राजनीतिलाई यसरी एउटा दक्षिणपन्थी भागतर्फ लग्ने, अस्थिरतातर्फ लग्ने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ दिशाहीन बनाउने यो कामहरू भयो, जसको परिणामस्वरूप कम्युनिस्ट आन्दोलन फेरि विभाजन र विखण्डनतर्फ लागेको छ।
माओवादी र नेकपा यसले यस्तो आरोप लगाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने गिरिबन्धु र नक्कली शरणार्थी प्रकरणका विषयमा अनुसन्धान अघि बढ्नु र बेचन झा पक्राउ पर्नुले रातारात सत्ता समीकरण फेरिन पुगेको आरोप लगाइरहेको छ।
यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्।
सत्ताबाट प्रतिपक्षी बेन्चमा पुग्ने अवस्थामा पुगेका दलहरूले कांग्रेस एमाले गठबन्धनलाई अनेक आरोप लगाइरहँदा उनीहरू भने राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने गरी सहमति जुटेपछि सरकार गठनको प्रक्रिया अघि बढेको दावी गरिरहेका छन्।
संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु।
संविधान अनुसार कति काम भए, कति काम हुन सकेनन् र कार्यान्वयन गर्दै जाँदाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्यो, कहाँ कहाँ सुधार गर्न जरुरी छ, यो कुराको हामी छलफल गर्छौँ, समीक्षा गर्छौँ र आवश्यक पऱ्यो भने संशोधन गर्छौँ भनेका छौँ। संशोधन चाहिँ गर्नु पर्दा संशोधन मूलतः राजनीतिक स्थायित्व कायम गर्नका लागि जहाँ जहाँ संविधानलाई थप सुधार गरेर अगाडि बढ्नुपर्छ तत्त विषयहरूमा चाहिँ संविधान संशोधनको छलफल अगाडि बढ्नेछ। तर अहिले स्पेसिफिक कुनै धारा, कुनै भाग, कुनै आर्टिकल हामीले भनेका छैनौँ।
संविधान संशोधन कति सहज? संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 बहुमत आवश्यक पर्छ। एमाले कंग्रेसको गठबन्धनसँग साना केही दल मिलाएर प्रतिनिधि सभामा 2/3 बढी बहुमत प्राप्त गर्ने प्रशस्त आधार भए पनि राष्ट्रिय सभामा माओवादी केन्द्र वा नेकपा एकीकृत समाजवादीको समर्थन नभई तत्काल संविधान संशोधन हुने सम्भावना छैन। तर संविधान संशोधनका लागि संविधानको प्रमुख स्टेक होल्डर माओवादी केन्द्रलाई नै बाहिर राखेर संशोधन गर्न थप कठिन हुने विश्लेषण भइरहेको छ। हुन त सत्ता पक्ष बन्ने बाटोमा रहेका कांग्रेस एमाले माओवादीलाई पनि साथमा लिएर संविधान संशोधन गर्ने दावी गर्दै आएका छन्। तर सत्ता विमुख भएको माओवादी केन्द्र यो विषयमा सहमत हुने सम्भावना अत्यन्तै न्यून रहेको बताइन्छ। संविधान संशोधन के विषयमा?
कांग्रेस एमाले सत्ता सहकार्य गर्दै संविधान संशोधनको मुद्दालाई अघि सारे पनि उनीहरूले के विषयमा संविधान संशोधन गर्न खोजेका हुन् भन्ने विषय खुलिसकेको छैन। समानुपातिक समावेशिता, प्रदेश संरचना लगायतका विषयमा बहस चले पनि मूर्त रूपमा विषय सार्वजनिक नभएकाले संविधान संशोधनको विषयलाई कतिपयले सरकार निर्माणको मेलो भन्ने गरेका छन्। तर दुई ठूला दलले गर्ने सहमति र कार्यान्वयनको बाटो कस्तो हुन्छ भन्ने विषयले संविधान संशोधनको विषय थप खुल्दै जानेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।